ल गाइस 3:15 भयो है। अब चाहिँ हामी निक्लिन भनेर यहाँ सगुन खाँदै क्यानाडाबाट बिदाबारी हुँदै पहिला म होला।
अलिअलि कति धेरै
ए अलिक आदि त्यसको आदि
अँ
अब त्योभन्दा बढी क्या।
भोक लाग्यो होला यत्रो बता भनेर माया गरेको, आज
खै
धन्यवाद धन्यवाद।
एक दिन खुवाउनु।
आशीर्वाद स्वरूप शुभ साइडको लागि फोन गर्दै भने
शुभ यात्रा, राम्रो छ जानु।
मलाई त एकदम त खाँदैन हुन्छ।
खाऊ यति सबैलाई।
है। हामी चाहिँ लगभग 3:15 3:30 होला, सन्डे 18 तारिक होइन त?
ल क्याप यो ब्याग आफ्नो पछाडि भेट्ने हो कि
हामी तयार छौँ होइन? ल हस्, गिर्ने हो त। सामान तयार भएपछि ठुलो ब्यागेज भइसक्यो। अब हेरौँ एकचोटि अहिले।
मेरो फोन त लानु पर्दैन।
ल नयाँ टोपी अँ बबुल के ल ल जाउनुहोस् है। के पानी त उमाइरह्यो, किन पानी चाहिन्छ र चाहिँदैन?
कसलाई तान्छ त?
खोइ किन त उमाइरह। चस्मा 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 मेरो। ए ल गाइज केही छ त छैन नि? ल ल bye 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 guys. ल यहाँ ढोकौँ पहिला एकचोटि। यहाँ त ढोक्नै बिर्सेछ। धन्यवाद धन्यवाद ज्योतिहरू। बस्नुभन्दा पनि सबभन्दा पहिला ल आमा बा यात्राको लागि। ल अब हामी उक्र्यौँ। फोन कसको त्यो फोन याद गर्ने।
यो ब्याग त अगाडि राख्नु।
राति रातमा सबजना सुतिरहेको छ, हामी चाहिँ खुसी जाँदैछौँ। उता घरभित्र बत्ती बलिरहेको छ, मान्छे त्यहाँ मान्छेहरू उठिरहेको छन्, बाँकी सबै सुतिसकेका छन्। हामी चाहिँ क्यानाडाबाट एडमन्टन एयरपोर्टबाट अगाडि बढेर बेल्जियमतर्फ प्रस्थान गर्छौँ। यहाँबाट टोरन्टो, टोरन्टोबाट मन्ट्रियल, मन्ट्रियलबाट ब्रसल्स। बादल लागेको छ, हल्का बादल चिसो छ, सुतेको छैन। पछि आजको रात र भोलिको रात गरेर हामीलाई दुई रात लस हुन्छ, किन आज सुतेनौँ, बिहान जानुपर्ने भयो है। ल सब तयार
तयार तयार।
तयार।
अघि बस्ने होइन दिदी हजुर?
अँ उता तपाईँ अगाडि बस्नु।
त्यसो हामी तिनजना बस्नु।
अँ
ल
बस्नु बस्नु बस्नु।
चढौँ चढौँ।
हामी यसमा होइन त
भयो ब्यागहरू सबै,
भयो भयो नि त ब्याग होइन
एभ्रिथिङ डन।
भयो, सबै ब्यागहरू आयो नि।
पासपोर्ट चेक गर्नु फेरि।
पासपोर्ट यहाँ चाहिँ डकुमेन्ट हो त, पासपोर्ट
ए डकुमेन्ट्सहरू कन्फर्म छ नि?
दुईवटा गाडीमा, उता लेडिज
मेरो पासपोर्ट त्यही छ नि?
बुहारी आमा र आन्टी त्यसमा, बाउ छोरो र दुईवटा काका बाउहरू यहाँ केटा केटा केटी केटी। ल गाइज
पुग्नु होला एकछिन। के पर्यो
हामी चाहिँ अब एयरपोर्टको लागि हामी निक्लिसक्यौँ। पछाडिबाट गाडी अर्को आइरहेछ, हाम्रो परिवार जाँदैछ भन्दै
उसले लाइटमा नलग है भनेको थियो फेरि।
हो ठिक छ। यहाँ आउने 90% जति बाटोपट्टि सबै एयरपोर्ट हो नि त। यो बाटोपट्टि
त
त्यो सिर्जनाको चलाएको गाडी अगाडि देखिरहेछ, त्यसमा चाहिँ नि भाउजू ज्योति तिनजना छन् भने हामी यहाँ
त्यो मलबाट एयरपोर्ट कसरी छिर्यो त भने? मलबाट एयरपोर्ट त छिर्ने बाटो छैन।
चारजना
अन्त नि कसरी त्यो एयरपोर्टबाट
छोरा दाजुभाइ छौँ।
टाइमिङसम्म दिएको छ? त्यहाँ गएर बस्ने अनि हेर्ने, भएपछि बेला भएपछि आउने गाडीमा। अन्त भने त्यो
सटल बस त्यहाँ पनि छ कि सायद।
हुनसक्छ, तर एयरपोर्ट लिने मान्छे त बसमा आएर के काम लाग्यो? चढा छैन ए जानलाई चाहिँ होइन, सुटकेस लिएर त्यहाँ बस्छ, त्यो चाहिँ छ होला सायद।
अँ
त उहाँ पर्छ।
होइन दुइटै होला। कस्तो भने यहाँ एयरपोर्टमा आएर छ नि, यहाँ एउटा उता पनि हुन्छ हुन त होइन, एयरपोर्टमा आएर र अझ ठुलो ट्रेन स्टेसनमा लकर हुन्छ के, आफ्नो सामान हालेर जानु पाउँछ क्या, बुझ्यो हो।
अँ, आफ्नो सामान छोडेर बस्न।
छोडेर अनि सटल चढेर त्यहाँ गयो होइन, त्यो मलमा गयो, अनि त्यहाँ खानपिन गऱ्यो, घुम्यो, के के किन्नु छ किन्यो होइन, अथवा किन्नु के छैन भने अनि पछि फेरि त्यो सटल बस चढेर आयो भने भइहाल्छ नि, भोलि त मिलिहाल्ने होइन। टाइम टेबल ठिक फिक्स छ भने के कसो
त्यही त।
सिस्टम नि, पार्किङ कहाँ पाइन्छ बाबु लाग्नु। अब हामी चाहिँ अब यसमा चाहिँ हाम्रो सामान छ। अब हामी चाहिँ एयरपोर्ट आइसकेका छौँ। फ्री पार्किङ हो, छोराले यहाँ ल्याएर आएको छ फ्री पार्किङमा। यहाँ हामी यहाँबाट सिधै टर्मिनलतिर जान्छौँ। सामान चाहिँ अहिले यहाँ लोड।
कोही मान्छे आएको
जाने मान्छे तयारी? पुऱ्याउने मान्छे तयारी? ए यो चाहिँ नमिल्ने एउटा पिछेमा।
मिल्छ यहाँ, उसले इनकेस भनेर लगेको
ए चिसो होला है।
ठाउँ।
यस्तो भए मेमा त है, लगभग इन्ड अफ मेमा आउँदा त्यस्तो छ भने
साह्रै खतम के यो भन्दो रहेछ।
अनि मान्छे डढिहाल्छ नि यहाँ बस्नलाई। त्यो चाहिँ हो। अब उसले खोक्न थाल्यो, उसले खोका कम भयो।
चिसो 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 लाग्यो यहाँ,
अस्ति आउँदाखेरि हामीबाट आएको अलिकति हिँड्नु परेको थियो, अलिकति यो हिँडेर चट्ट हुन्छ।
नेकमा चिसो।
अब बिस्तारै तातो तातो अनुभव हुन्छ।
नो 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 नो, त्यताबाट होइन, त्यताबाट होइन,
फ्ल्यासब्याक आयो, हामी बेल्जियमबाट बिदा भएर आएको फ्ल्यासब्याक आयो। यता यता, यहाँ यहाँबाट यहाँबाट,
उता अराइभलतिर जानु।
त्यहाँ होइन, यता हो, यो माथि हो,
कसो जान्छ त्यहाँ, कसो जान्छ त्यो?
त्यहाँ एराइभल हो नि त, हामी डिपार्चर हो नि त।
यो कहाँ जान्छ त्यो गाडा?
ए छ त यहाँबाट
हजुर नि,
ए ए
भर्याङ छ त, होइन यहाँ छ, ए यहाँ छ।
ए ए भर्याङ देखेको थिएँ त्यहाँ, थाहा भएन नि त।
जानु मिल्छ भने त त्यहाँ गयो उक्ल्यो,
ए उसो उक्लिनै मिल्थ्यो नि, लेफ्टबाट एलिभेटर।
त्यता माथि गयो कि
ल
पछाडि निकाल्नु।
अहिले त धेरै नै खाली छ है। यो बिहान लिन आउने होला मान्छेलाई होइन? होइन लिन आएको नि हुनसक्छ यिनीहरू है। त्यत्रो गाडीहरू त यति बेला बिहान त किन आउँथ्यो र? अझ कोही छोडेर पनि गएको पनि हुनसक्छ।
यिनीहरू
डे पार्किङ के। ल मलाई ल्याउँछु, मैले छोड्नु छ नि। ल मजाले हो, ड्याडी जानु लाग्छ पुरै। यता एक्जिट हो, कहाँ जानु? यता टर्मिनल त भित्र होला नि। ए अँ त्यसलाई यार, त्यसलाई फोटो खिच्नु भने साइबर ट्रक फोटो खिच्नु भने चाहिँ कस्तो पुरो। ल आइ एउटा फोटो खिच्दै आइदिएछ पत्तीपल्ट आइज बाबु। ल यार cyber truck right, cyber truck right. ल लाइभ देखेन देखेन भन्दै थिएँ मैले। Cyber truck. First time in my life I saw from my rear eyes, open naked eyes. Look, this is cyber truck. This is black color. राति भयो
मान्छेहरू धेरै फन बनाएको डिजाइनको त्यस्तो ब्याड छैन नि।
छैन छैन, पुरा यो त ट्याङ्क जस्तो देखिँदो रहेछ त। आम्मामा। कति अग्लो के हो। My goodness, brake ल जाऊ भयो, thanks. देखियो जे होस्, खुसी लाग्यो है। हेर्नु पाइनँ हेर्नु पाइनँ भन्दा यस्तो पनि हुन्छ कि है, जुर्यो भने।
साँच्चा मनले माग्यो भने पुग्छ भन्ने कुरो त्यो है।
अब हामी त उताबाट गइसकेको थियो।
अनि त्यो यहीँनिर है ठ्याक्कै। ओ सेट, त्यस्तो पनि हुन्छ। ल गुड लक, यस्तो जिन्दगीमा भइरहोस्, यिनीहरूको राम्रो सुन्न पाइयोस्, हाम्रो पनि राम्रो यिनीहरूले सुन्नु पाओस्, त्यही हो जिन्दगीको विस गाइज। गुड। ल यार आइपुग्यो हामी। ब्याग ऱ्याप गर्ने खोलेको छ कि छैन? कति बज्छ?
कुन फ्लाइट कुन
टोरन्टो जाने हो। टोरन्टो 6 बजेर 15 मिनट,
कतिको?
6:15को टाइम हेरौँ न, थाहा भएको छ।
6:15को 52मा छ। Gate number 52, Toronto.
6
Toronto जाने हो कहाँ हो?
अँ टोरन्टो 52मा छ, 52 हो। 6:15 छैन र? 6:15मा जाने, 3:58 भयो, 4 बज्न लाग्यो हामीलाई अझ 2 घन्टा चान्स। हजुर के अरे?
एकजनालाई सोधौँ है।
हजुर
यो चाहिँ कति 162 कतिमा हो?
52 हो, गेट नम्बर 52।
गेट नम्बर
अनि
यहाँ हाल्ने त नि।
अनि कस्तो भइरहेछ गाइज तिमीहरूलाई फिलिङ?
अब सामान पठाऊ अनि थाहा हुन्छ कस्तो भएको छ।
सोध्न सोध्दै गहाँ गरेर क्या बोल्नै सक्दिनँ म भनेर।
तपाईँले गर्नुभएको छ पहिला?
छैन, फर्स्ट टाइम।
जिन्दगीमा फर्स्ट टाइम।
तर त्यो समात्ने त तिनीहरूले गरिदिन्छ नि होइन? त्यो यस्तो ह्यान्डलमा त छोडिदिन्छ, खोलेर राखिदिन्छ होला होइन, च्यातिदिन्छ होला। सेन्ट्रल सेक्युरिटीको छिटो भयो भएर कि नत्र दिउँसो त जहिले पनि यहीँ बसिरहन्थ्यो होला।
चिल के छु इन्जोय गर्नु।
दिउँसो त धेरै मान्छे
काङ्ग्रामा के चार्ज गरे?
एक्लै भयो भने त मान्छे त्यसै सोध्छ है, हेऱ्यो सामानको डर छैन है, घर लाउनु एउटा एक्लै भयो भने त के सामानको डर पनि छैन है।
यहाँ कसले केही चलाउँछ?
यो त बाटो मान्छे जस्तो।
यहाँ कहाँ हुने होला है। इङ्ग्लिस शब्द नबोल्नु न, त्यो घरबार बिन हुनु न।
यो काङ्ग्रा कागज के हो, निकाल्नु पर्दैन? टाँसिया रहेछ काङ्ग्रामा।
तल के के हो?
ऊ त्यो
ए निकाल्छ होला त्यो त फ्री हुन्छ नि चक्का त।
हल्लिने बिल्डिङ हल्लिरहेछ बिल्डिङ है, फ्लोर हल्ले थाहा भएन।
छैन।
हल्यो थियो।
त्यो बिल्डिङ हल्लेछ त, त्यही हो, हामीले त हल्लिएको छैन।
दुईजनालाई हल्यो नि त। हामीलाई चाहिँ हल्लायो भन्ने नि क्या।
गाइस अब यो एउटा चाहिँ नि चेनको अलिकति प्रब्लम भयो त्यसलाई चाहिँ नि ऱ्यापिङ गर्यो। हामी जाने चाहिँ 3जना हो, तर पुरानो आएको अर्को 3जना छन्, 6जना भयो।
$40।
ल हामी चाहिँ अब यो लाइनमा बसिरहेको छौँ एयर क्यानाडाको। यो एयर क्यानाडाले हामीलाई क्यानाडाको 3 ठाउँमा 3टा एयरपोर्ट देखाउँदै, एडमन्टन, टोरन्टो, मोन्ट्रियल देखाउँदै लामो हाईको साथ ब्रसेल्स पुऱ्याउँछ, बेल्जियम पुऱ्याउँछ। अनि यतापट्टि चाहिँ यहाँ हाम्रो दाजुहरू, दाजु भाउजूहरू इट्स पुरा उसको साथ जिज्ञासाको साथ बसिरहनु भएको छ, के हुनेवाला छ यिनीहरूको भनेर होइन।
उता
सबै ठिक छ, हामी तयार छौँ। सबैजना सँगै जानु पायो क्या रमाइलो हुन्छ होला है। जाउँ कि त
सोचे जस्तो हुन्न जीवन,
एउटा प्लेटमा कफी खाँदै खाँदै
सम्झे जस्तो हुन्न जीवन।
ठ्याक्कै मिल्यो है, गीत पनि मिल्यो कि ठ्याक्कै। ल भन
ऊ त्यहाँ छ यहाँ माथि।
ल भन।
क्यानाडा घुम्न आइयो, 15 डेज बसियो, घुमियो पनि, गल्ली गल्ली चारियो, तर यो पात ऊ त्यो पात यहाँ कहीँ देखेन होइन। यहाँ एरिया चेकिङमा कसैलाई सोध्ने हो कि सर यो पात कहाँ होला, हामीले कति खोज्यौँ पाएनौँ भनेर देखाइदिन्छ कि।
के छ तिमीहरूको जवाब? यसको दिमाग तयार छ यसलाई थाहा हुन्छ। भनिदियो भन्दै यही हो नि पात, तपाईँले यही हेर्नु खोज्यो ल हेर्नुहोस् पात भनेर।
आज चलाएको छैन। त्यहाँ ठुलो हुन्छ।
ऊ यता अङ्कल, ऊ त्यहाँबाट त्यहीँ ट्याक्कै ऊ देख्नुभयो।
उता त
तर अचम्म छ है क्यानाडामा मेपल लिफ नै छैन कि मोस्टली यहाँ स्पेसली एडमन्टनमा चाहिँ छैन कि।
त्यो प्लास्टिक के
र गाइस बोर्डिङको काम सकिसकेको छ, बोर्डिङ आइसकेको छ, देखाउन मिल्दैन सेक्युरिटीको कारणबाट भने। अब हामी सेक्युरिटी पास चेक गरेर भित्र जान्छौँ। पुऱ्याउनु आउनु भएको छ ठुल्दाई भाउजू छोरा दुई चाहिँ छोरा बुहारी। ल छुट्टिने बेला आयो।
रुनु हुँदैन क्या, फेरि चाँडै भेट हुन्छ खोइ यहाँ भन्छु म।
ल
ल राम्रोसँग बसिस्यो,
रुनु हुँदैन भन्नै
ल ल
धेरै धेरै घुमिस्यो, मस्ती गरिस्यो,
पाएन नि।
ल ल ल
दाइ दर्शन
अङ्कल
ल तिमीहरू पनि ल कलर फुलोस् भन्न नमिल्ने, फुल्न चाहिँ नफुलोस् होइन, कपाल फुल्न ल आशीर्वाद ल ल है, राम्रो बस्छ छिटो।
जानु है, खुसीको कुरा सुन्नु पायो चुप्पे भएको त्यो दिन।
यसरी एक महिनापछि फोन गरेपछि हम त उम्मिद से है भनेर, उम्मिद से है भनेर फोन गरेँ कि लजाइ लजाइ कि यसले भन्छ ए सिर्जना
पान लगिदिनु एकचोटि।
जी भाइ सर
सिर्जना सिर्जना तिमी भन न भन्छ उसले चाहिँ होइन, म तिमी भन न भन्ने दुईजनाले भने
यहाँ हेर्नु नि अङ्कल, तिमी भन न भने
के छ ल गर थाहा छ मलाई। ल अब रमाइलो भयो साह्रै। एउटा कुरो भन्नु बिर्सेछ यदु सरलाई, के भनिदिनु भने तिमीले भन्छौ होला, यदु बस न यदु सरलाई होइन के भनिदियो भने भन्न त बिर्सेन, सबैलाई त बाई बाई नै, एउटाको नाम भन्न छुट्टिन्छ तर यदु सरलाई चाहिँ नयाँ नाम दिएँ मैले, यदु मन्टन यो ठाउँको नाम है अबदेखि एडमन्टन होइन यदु मन्टन है
ए
युनिक भनेर
ल है, यो भन्नु बिर्सेछु प्रोग्राममा है, भनिदिइहाल्नु ल।
म ट्याक्क लाएर भोलि भनिदिइहाल्छु,
यदु मन्टन भयो आजदेखि है, नेपालीको लागि हो, अरूको लागि एडमन्टन, हाम्रो लागि एदु मन्टन।
म बेसरी भनिदिन्छु भोलि।
हाम्रो हाम्रो क्रू पनि आएको छ है यिनीहरू।
नुहाएर नै गर्दै नाम राखेर गएको छु भने।
ल है त, ल बाई बाई, फेरि पनि ल once again thanks for everything है। ल ल धन्यवाद, ल कस्तो हाल्छु ल
Bye bye.
फेरि अब चाँडै यसरी भिडियो बनाउनु पायौँ हामी त्यहाँ आएर।
अब राम्रोसँग फेरि भेट भइहाल्छ नि।
ल
आइहाल्छ, यहाँ फेरि भेट भइहाल्छ।
हामी आउँछौँ
यस्तो ह्याप्पी भयो, यति खुसी भयो, फ्रेस भयो।
नेक्स्ट उसमा, सबै साथ दियो भने हामी आउँछौँ।
म जान्न, म यहीँ बस्छु जान्न भने के गर्नुहुन्छ नि? ल ल ल ल हवस् भने हवस् हजुर हवस्, जय होस्।
सब खोज्नु थाल्छ नि।
ल एकचोटि जय नेपाल भन्नु नि त।
नमस्ते गर्नु।
नमस्ते नमस्ते, जय नेपाल है। ल गाइस अब नाइस टाइम, गुड नाइट है। सुत राम्रो सुत है। फेरि पनि हाम्रो भ्लग स्टार्ट हुन्छ एडमन्टनको एयरपोर्टबाट भित्र। अब सबजना कुरिरहेको छन्, बच्चाहरू स्टुडेन्टहरू होला, लङ विकेन्ड रहेछ, स्याटरडे सन्डे मन्डे छुट्टी छ, त्यही भएर तिनीहरू चाहिँ अहिले चाहिँ सन्डे मर्निङ हो, त्यही भएर घर चल्न होला। ठुलो देश छ, 4-5 घन्टाको फ्लाइट अर्को सिटीमा जान लाग्छ भने उनीहरू अर्को ठाउँमा जान होला नि। त्यही भएर यो सब हामी बस्ने ठाउँमै भरिरहेको छ, त्यहाँ बस्ने ठाउँ पनि छैन। म चाहिँ त्यहाँ घुमिरहन्छु भ्लग बनाएर। ल यस्तै छ एडमन्टनको एयरपोर्ट, सानो छ, राम्रै छ जे होस्। अब हामी चाहिँ नि लगभग टोरन्टो जान तयार भइसकेका छौँ। 6 घन्टामा प्लेन छ। 5 बजेर 10 मिनट भयो। लगभग 1 घन्टापछि हामी उठ्छौँ। सेक्युरिटी चेक पनि यस्तो सजिलो छ यहाँ। अनि त्यसपछि टोरन्टोबाट हामी चाहिँ नि मोन्ट्रियल हुँदै ब्रसल्स छिर्छौँ। D2बाट गेट हो हाम्रो है। त्यो हेर्दै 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 जाउँ अगाडि। दुईजना मात्रै देखाइदिन्छु। ठिक जाने त मान्छे बसेको छ, सब ठिक छ होइन? उतै बस्छु ल ल रमाइलो छ। ल ल, सफा सफा गर्दाखेरि टिक्क हुन्छ है। ल गाइस, प्लेन पनि तयार, प्यासेन्जर तयार, बोल्दै प्यासेन्जर तयार, तयार, प्यासेन्जर तयार, तयार, प्लेन तयार, तयार, let's fly. हामी बोर्डिङको लागि कुरेको कुरै कुरेको कुरै कुरेको कुरै। अब 7 मिनटमा चाहिँ हाम्रो प्लेनमा बोर्डिङ हुन्छ। अनि त्यसपछि लगभग 50, 45, 45देखि 50 मिनटमा हाम्रो प्लेन उठ्छ भनेर जानकारी आएको छ गाइस। हामी तयार छौँ, प्लेन पछाडि तयार छ।